नमस्कार, कार्यक्रम माउन्टेन बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज पाण्डे। दर्शकहरू, पछिल्लो समय जसरी भदौ 23 र 24 गते जेनजी एउटा प्रदर्शनबाट उत्पन्न राजनीतिक परिस्थितिका कारण सत्तामा परिवर्तन भयो, तर त्यसका आरोह अवरोहहरू अझै एउटा खालको लय लिन सकिरहेको अवस्था छैन। मूलत इन्टरनेटमा व्यस्त रहेका युवाहरूको राज्यको शासन प्रणालीमा, विकासमा वा राजनीतिक स्थायित्वमा एउटा खालको अपेक्षा थियो। त्यो अपेक्षाप्रति युवाहरू किन निराश बन्न पुगे वा युवाहरूलाई निराश बनाउनु पर्नुको कारण वा राजनीतिक नेतृत्वले त्यस्तो अवस्था कसरी सृजित हुन पुग्यो भन्ने खालको यथेष्ट वा स्पष्ट जवाब अझै मिल्न सकेको छैन। त्यसपछिका परिदृश्यहरू पनि सकारात्मक वा सन्तोषजनक रूपमा अगाडि बढ्न सकिरहेका छैनन्। आजको माउन्टेन बहसमा यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको सह प्राध्यापक रहनुभएका डाक्टर उद्धव सिग्देल र काठमाडौँ स्कुल अफ लमा पढाइरहनुभएका युवा अभियन्ता तथा अधिवक्ता साइरस शर्मा। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, नमस्कार।
सुरुमा म उद्धव सरबाटै जान चाहन्छु।
हजुर,
सर, यो भदौ 23 र 24 गतेको एउटा प्रदर्शन भयो। त्यो प्रदर्शनको मागको कुरा त हामीले धेरै बहस कुराकानी पनि गरिसक्यौँ। आज सरसँग अलिकति हामीले बुझ्न खोजेको कुरा चाहिँ त्यसपछिका उत्पन्न सत्तामा परिवर्तन भयो, राजनीतिक नेतृत्वप्रति उठेको प्रश्नको निराकरण गर्ने कुरा होला वा त्यसपछि बनेको सरकारले अगाडि बढिरहेको गति, समग्र परिस्थितिलाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
सर्वप्रथम त जुन मुभमेन्ट भयो त्यो मुभमेन्टपछि चाहिँ परिवर्तन पनि भयो। परिवर्तन भइसकेपछि त्यो मुभमेन्टले जुन कुराहरू मागेको थियो त्यो मागेका कुराहरू चाहिँ संस्थागत हुन सकेनन्। एउटा चाहिँ हामीले बुझ्नुपर्ने र यो यसलाई हामीले यहीँ मात्रै हेरेर पुग्दैन। यसको चाहिँ जुन जेनजी मुभमेन्ट, त्योभन्दा अगाडिका कलर रिभोल्युसन्सहरू, तिनीहरूको चाहिँ जुन पपुलर चाहिँ जुन डिमान्ड्सहरू हुन् त्यो डिमान्ड्सहरू कहीँ पनि पुरा भएको चाहिँ देखिएको छैन। कतिपय अवस्थामा प्रोटेस्ट भएको छ, केही रिफर्म्सहरू भएको छ र कतिपय चाहिँ देशहरूमा चाहिँ गभर्मेन्ट चेन्ज भएको छ, रिजाइम पनि चेन्ज भएको छ, तर त्यो जुन पपुलर चाहिँ एसपिरेसन्स हो त्यो पपुलर एसपिरेसन अथवा त्यो पिपुलको एसपिरेसन्सहरू चाहिँ पुरा नभएको चाहिँ अहिलेसम्मको चाहिँ त्यो घटनाक्रमहरूले देखाउँछ। र सन् 2000बाट सुरु भएको चाहिँ यो कलर रिभोल्युसन करिब करिब अहिले पनि चलिरहेको छ। हाम्रो नेपालमा गत भदौ 23 र 24 पछि चाहिँ त्यहाँबाट माडागास्करमा पनि सरकार चेन्ज भयो, फिलिपिन्समा भयो, त्यसपछि गएर यो इन्डोनेसिया, यो यतातिर सरिरहेको छ र अहिले मेक्सिकोमा होइन धेरैतिर चाहिँ यो चलिरहेको छ र परिवर्तन हुन्छ तर संस्थागत हुन सकिरहेको छैन। यो हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ ट्रेन्डले देखायो हो।
यसको फ्याक्टरमा आज आउँछौँ, हजुरसँग धेरै कुरा सुन्नु छ। साइरसजी, जसरी तपाईँहरू एउटा गतिशील पुस्ता भनेर चिनिन्छ जेनजी पुस्तालाई, अझ इन्टरनेटमा अभ्यस्त भन्नुको कारण यो हो कि विकास प्रविधि होइन, यो वर्ल्डलाई नै यो त ग्लोबलाइज एउटा खालको अन्डरस्ट्यान्डिङ भएको पुस्ता। नेपालको यो पोलिटिकल प्रोसेस वा जे खालको अभ्यास हामीले गऱ्यौँ, यसले कसरी किन फ्रस्ट्रेट बनायो युथलाई, जबकि सडकमा उत्रिनुपर्ने परिस्थिति किन बन्यो?
यो जेनजी मुभमेन्ट, म मुभमेन्ट नै भन्न रुचाउँछु, कतिले प्रोटेस्ट भन्नुहुन्छ, तर यो जेनजी मुभमेन्ट यो कसरी उत्कर्षमा आयो र कसरी फ्रस्ट्रेसनको लेभलमा भन्दा चाहिँ हजुरको यसलाई चाहिँ हामीहरूले हाम्रो हिस्ट्रीको अलिक अगाडि नै विशेष गरी यो मल्टी पार्टी डेमोक्रेसी आइसकेपछि मान्छेमा एउटा एसपिरेसन के थियो त भन्दै गर्दा ल अब चाहिँ गजब हुन्छ है, अब चाहिँ हाम्रो पोलिटिकल सिस्टम बाधक थियो, पोलिटिकल सिस्टम हामीहरूले चेन्ज गऱ्यौँ, अब चाहिँ जनताको व्यवस्था होइन अवस्था चाहिँ परिवर्तन गर्ने हो भन्ने एउटा विम त्यो चलाइयो। त्यसले पनि भएन। 47, 46, 47को आन्दोलन, त्यसपछिको संविधानले पनि नगरिसकेपछि हामीहरू 62 63मा पनि फेरि एउटा के माडियो त, एउटा आशा के माडियो भन्दाखेरि अब नयाँ नेपाल, फेरि पहिलाको पनि सिस्टम ठिक भएन, यहाँ यो सिस्टममा चाहिँ फेरि अलिकति परिवर्तन गरेर हामीहरू अब गणतन्त्रतिर चाहिँ लाग्नुपर्छ भन्ने भयो। त्यो हुँदै गर्दा पनि हामीहरूले कतिवटा पोलिटिकल सिस्टम चेन्ज गर्दै आयौँ, कतिवटा स्ट्रक्चरमा चेन्ज गर्दै ल्यायौँ, तर एउटा आम जनमानसले आफ्नो घरमा बसेर आफ्नो अवस्थाको बारेमा बुझ्दै गर्दा हेर्दै गर्दा जीवनमा के कस्तो चाहिँ क्वालिटी अफ लाइफमा के कस्तो चाहिँ मेरो परिवर्तन आयो त भन्दै गर्दा त खासै केही पनि तात्विक भिन्नता नपाएको हुनाले चाहिँ यो अक्युमुलेसन अफ यो वर्षौँदेखिको फ्रस्ट्रेसनको एउटा प्रस्फुटन जस्तो भनौँ अथवा तपाईँको विस्फोट भनौँ। यो जेनजी मुभमेन्ट चाहिँ त्यसरी चाहिँ यो फ्रस्ट्रेसन डेभलप हुँदै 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 आएको हो जस्तो लाग्छ।
म तपाईँसँग अझ बढी स्पेसिफिक रूपमा जान्न चाहेको चाहिँ तपाईँ एकजना व्यक्तिको हिसाबले कुरा गर्दाखेरि तपाईँ विश्वविद्यालयमा पढ्नुभयो वा कुनै एउटा प्रोफेसनमा काम गरिरहनु भएको थियो, कमाइ पनि ठिकठाक नै थियो होला वा आफ्नो पारिवारिक अवस्था पनि थियो। तपाईँहरूले व्यक्तिगत रूपमा काम गर्नका लागि वा स्ट्रगल गर्नका लागि वा कुनै कुरा आफ्नो पर्फर्मेन्स देखाउनका लागि कहाँनिर अवरोध पुगेको थियो? यो पोलिटिकल प्रोसेस त नेसनल वाइडको रूपमा कुरा गरिरहेको छैन, एकजना व्यक्ति व्यक्ति मिलेरै ठुलो प्रदर्शन बनेको हो नि त हो। तपाईँहरूलाई सडकमा के के कुरा कहाँ कहाँ कुरा ठोकिनु भयो जबकि होइन अब चाहिँ विकल्प छैन सडकमै उत्रिनुपर्छ भन्ने परिस्थिति कसरी डेभलप भयो, मैले अलिकति स्पेसिफिक रूपमा जान्न खोजेको।
हजुर, मलाई यसो लाग्छ, एउटा आम जनमानस अब एउटा व्यक्ति केन्द्रित भएर नै भन्दाखेरि मैले वाइट बडी काण्ड अथवा अरू कुनै ओम्नी काण्ड यो त्यो भन्दै गर्दाखेरि मलाई त्यो भ्रष्टाचारको मुद्दा कहिले खुल्यो, के के भयो, त्यो कुराले मलाई प्रत्यक्ष प्रभाव परेको जस्तो लाग्दैन। मलाई के कुराले चाहिँ प्रत्यक्ष प्रभाव पार्छ त भन्दै गर्दा म लाइसेन्स लिन जाँदाखेरि सँगै उभिरहेको साइडमा उभिरहेको साथीले 2-4 हजार रुपियाँ खुवाएर लाइसेन्स 2-4 दिन अगाडि आउँदा मैले त्यहाँ देख्छु भ्रष्टाचार। मैले पुलिसमा एउटा जाहेरी दर्ता गर्न जाँदाखेरि पुलिसले मेरो जाहेरी सबै पुगेको छ, रित सबै पुगेको छ भने पनि मेरो जाहेरी दर्ता नगरिदिने र सामान्य प्रवृत्तिकै सामान्य प्रकृतिकै अर्को जाहेरी दर्ता गरिदिँदै गर्दाखेरि त्यहाँभित्र बिहाइन्ड the scene भएको उहाँहरूको लेनदेन, बार्गेनिङ, यस्तो यस्तो कुरा चाहिँ मैले देख्थेँ। म एज एन समग्र जेनजी पुस्ता, not just Gen Z पुस्ता मात्रै, यो देखिएको सडकमा जेनजी पुस्ता हो, तर यो फ्रस्ट्रेसन सबै पुस्तामा थियो, लगभग सबै पुस्तामा थियो, कुनै न कुनै चरणमा कुनै न कुनै लेभलमा थियो होला। भन्ने बित्तिकै मैले यो सानसानो यो गुड गभर्नेन्सको कुरामा जहाँ जहाँ चाहिँ ल्याकिङ आयो होइन, जुन चाहिँ सुशासन हामीहरूले कायम गर्नमा जहाँ चाहिँ हाम्रो सरकार चुक्यो, त्यस्ता कुराले चाहिँ बढी मलाई हिट गर्यो कि मैले मिडियामा हेर्दाखेरि यो ठुल्ठुलो करप्सनको स्क्यान्डलहरू काण्डहरू सुनियो भनेर त्यसले मलाई खासै तात्विक फरक पार्दैन थियो होला। तर एभ्रिडे लाइफमा म जुन जुन निकायमा ठोकिन्थेँ, जहाँबाट मैले सेवा प्रवाहको अपेक्षा राख्थेँ, त्यहाँबाट पनि मैले करप्सनको त्यो गुन्जाइस देख्दै गर्दा सुनेपछि अथवा आफूले नै कुनै न कुनै प्रकारले त्यो प्रोसेसमा हुनुपर्ने बाध्यता क्रिएट गर्दै हुनाले चाहिँ अलिक बढी फ्रस्ट्रेटिङ लागेको होला।
हुन्छ, तपाईँ समक्ष आउँछु। उद्धव सर, जसरी उहाँले भन्नुभयो सेवा प्रवाहको कुरा, अलिकति यो स्टेटका मेकानिजमहरू वा स्टेटका कतिपय संस्थागत रूपहरूमा यो खालको निराशा वा त्यसले के काम गर्छ र त्यहाँ कुनै एबिसी कुनै दलका कुनै व्यक्ति वा क्षमताका आधारमा भन्दा पनि पहुँचका आधारमा नियुक्त भएका हुन् वा कतिपय स्टेटको सर्भिस डेलिभरीमा यो खालको परिस्थिति किन बन्यो, स्टेटका यी मेकानिजमहरू किन यसरी राम्रोसँग यिनीहरूले गति लिन सकेनन् वा नागरिकलाई एउटा विश्वस्त बनाउन सकेनन्?
मूल रूपमा त यसलाई अलिकति लार्जर कन्टेक्स्टबाट हेर्नुपर्ने हुन्छ। लार्जर कन्टेक्स्टबाट हेर्दै गर्दाखेरिमा चाहिँ हामीले जति पनि इन्स्टिट्युसन्सहरू बनायौँ नि, त्यो इन्स्टिट्युसन्सहरूको पर्फर्मेन्स भएन। अब त्यसमा के के हो भन्ने कुराहरू मोस्टली चाहिँ पोलिटिसाइजेसन्स भयो इन्स्टिट्युसनहरूको। र अर्को चाहिँ के देखिन्छ भन्दाखेरि डेमोक्रेसीको चाहिँ जुन मिनिमम भ्यालुज हुनुहुन्छ नि, डेमोक्रेसीको मिनिमम भ्यालुजलाई पनि चाहिँ कायम गरिएन। जस्तो लेटेस्ट हाम्रो इन्डिकेटरलाई हेर्ने हो भने डेमोक्रेसी पास मार्कमा मात्रै थियो, त्यो पनि निर्वाचनका कारणले गर्दाखेरि, अर्थात् डेमोक्रेसी भन्दा पनि चाहिँ सङ्ख्यातन्त्र, लोकतन्त्रभन्दा सङ्ख्यातन्त्र, त्यो सङ्ख्यातन्त्रलाई मात्र बल गर्दाखेरि चाहिँ त्यो डेमोक्रेसीको चाहिँ फङ्सनिङ भएन। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुराहरू हामीले जुन डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू अथवा कन्स्टिट्युसनले निर्माण गर्यो, त्यो डेमोक्रेटिक इन्स्टिट्युसनहरूको चेक एन्ड ब्यालेन्स जुन हो नि, त्यो चेक एन्ड ब्यालेन्स सकिएको अवस्था हो। अर्थात् राजनीतिले तपाईँको विधायिकादेखि लिएर न्यायपालिकासम्म चाहिँ एक हिसाबले भन्ने हो भने छायामा राख्यो, जसले गर्दाखेरि त्यो चेक एन्ड ब्यालेन्स पनि भएन। हामी सामान्य अर्थमा भन्छौँ शक्ति सन्तुलन र शक्ति समन्वय, त्यो नहुँदै गर्दाखेरिमा त्यो जुन इन्स्टिट्युसनल डिके हो नि, त्यो इन्स्टिट्युसनल डिके नै एउटा चाहिँ सुशासनको मूल च्यालेन्ज हो भनेर चाहिँ हामी बुझ्छौँ। र उहाँले उठाएको कुरा पनि के सुशासन नै जुन कुराहरू भनियो नि हो।
हो, सुशासनमा आउँछु सर। म त अझै मैले हजुरसँग बुझ्न खोजेको चाहिँ जस्तै संविधान पल्टाउने हो भने वा हाम्रा शासन वा सत्तामा बसेका राजनीतिक दलका नेताका कुरा सुन्ने हो भने नेपाल क्या गजबले चलिरहेको छ। हेर्नुहोस्, आवधिक निर्वाचन हुन्छ, स्वच्छ पारदर्शी चुनाव निर्वाचन आयोगले गराउँछ, त्यसबाट नियुक्त भएको जनप्रतिनिधिको आधारमा सरकार बन्छ, त्यो संसदले बनाउँछ र सरकारले गरेका कामहरूको चेक एन्ड ब्यालेन्स गर्ने विभिन्न राज्यका निकायहरू छ। मानवाधिकारको अवस्था राष्ट्रिय मानवाधिकार आयोगले हेर्छ, प्राकृतिक स्रोत साधनको वितरणको कुरा प्राकृतिक स्रोत साधनको त्यो आयोगले हेर्छ, भएका भ्रष्टाचारहरूको छानबिन गर्नका लागि एउटा दरिलो, यति निष्पक्ष, यति शक्तिशाली हतियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसले सबै हेरिरहेकै छ। देशमा के बिग्रेको छ र भन्छन् नेताहरू।
अब होइन, नेताहरू भन्छन्, उनीहरूले भन्ने पनि त्यही नै हो। आवरणमा त सबै कुरा छ नि त। आवरण होइन, हामीले अभ्यासमा हेर्ने हो कि अभ्यासमा हेर्दाखेरि चाहिँ ती कुनै पनि कुराहरू चाहिँ छैनन् भन्ने खालको चाहिँ देखिन्छ। जस्तो प्रब्लम कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ तपाईँको स्ट्रक्चरल प्रब्लम हो। स्ट्रक्चरल प्रब्लम भनेको चाहिँ जुन पार्टीहरू छ नि, पार्टीहरूको संरचनामै समस्या हो र पार्टी सत्ता लिइसकेपछि अटोमेटिक राज्य सत्ता आउँदो रहेछ। त्यो त्यस्तो खालको संरचना बनायो। आज के एउटा सामान्य चाहिँ व्यक्ति म राजनीतिमा आउँछु, म राजनीतिमा सेवा गर्छु भनेर चाहिँ कोही टिक्न सक्ने अवस्थामा छ, कोही चुनाव लड्न सक्ने अवस्थामा छ? यो त सबै के हो भन्दाखेरि त्यो त्यस्तो खालको संरचना निर्माण गरियो जसले डेलिभर नै गर्न सक्दैन। र त्यो संरचना भनेको चाहिँ मोस्टली पछिल्लो समयको हामीले करप्सनको पर्सेप्सन इन्डेक्सलाई एनालिसिस गऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि ती भ्रष्टाचारमा लिप्त भए सबै। र जसले गर्दाखेरि चाहिँ जुन पिपुलको चाहिँ निड हो, पिपुलको चाहिँ जुन सर्भिस डेलिभरी चाहिँ हुने कुराहरू हुन्, ती सबैलाई चाहिँ त्यसले चाहिँ रोक्यो। त्यसको चाहिँ प्रभाव भनेको चाहिँ तपाईँले तिनटै क्षेत्रमा पाउनुहुन्छ। जस्तो हाम्रो डेलिभरी भनेको ब्युरोक्रेसी हो नि त। ब्युरोक्रेसीको पर्फर्मेन्स हेर्नुभयो भने त अघि उहाँले भनिसक्नुभयो कि लाइसेन्सदेखिको प्रब्लम मात्रै होइन, तपाईँको चाहिँ हरेक जन्मदेखि मृत्युसम्म चाहिँ कर तिर्छ, तर चाहिँ उसले सर्भिस चाहिँ पाउँदैन। त्यहाँसम्मको चाहिँ जुन एउटा व्यथिति जस्तो चाहिँ निर्माण भइसकेको थियो र पुरै पोलिटिसाइज भएको कारणले गर्दाखेरि यो खालको स्थितिहरू चाहिँ जन्मिएको हो भनेर चाहिँ हामी भन्न सक्छौँ।
साइरसजी, अघि तपाईँले अवस्था परिवर्तनको कुरा र व्यवस्था परिवर्तनको कुरा अलिकति सन्दर्भ जोड्नु भएको थियो। म तपाईँसँग मैले जान्न खोजेको चाहिँ यो जेनजी मुभमेन्ट भन्नुहुन्छ तपाईँहरू, त्यसलाई नेपालीमा भन्दा विद्रोह भन्ने कि प्रदर्शन भन्ने कि सङ्घर्ष भन्ने कि हामी आफै अन्यलमा छौँ। त्यो मुभमेन्टले खोजेको कुरा चाहिँ के थियो अलिक प्रश्न भनिदिनु न। अवस्थामा परिवर्तन थियो कि व्यवस्थामा परिवर्तन थियो?
हजुर, यो जेनजी मुभमेन्ट नै भन्छु म, अब नेपालीमै भन्नु पऱ्यो भने म जेनजी क्रान्ति नै भन्छु।
हजुर।
अब यसको ग्राभिटी जुन चाहिँ ग्राभिटीमा यो भयो त्यसैले मैले यसलाई क्रान्ति नै भन्ने शब्द चाहिँ रुचाउँछु। अब यसले मागेको के थियो, यसको खास माग के थियो, व्यवस्था कि अवस्था भन्ने कुरामा मलाई लाग्दैन व्यवस्थामा परिवर्तन गर्नुपर्छ भनेर जेनजी मुभमेन्टको नारा थियो भनेर, किनभने मेरै साथीभाइ सर्कलका मान्छेहरू नै फ्रन्ट रोमा हुनुहुन्थ्यो होइन। आजको दिनमा विभिन्न पदमा पुग्नु भएको छ होला, कतिजना सोसियल एक्टिभिस्ट अथवा एउटा नेताको नै एउटा राम्रो नेता, एउटा आदर्श नेताको एउटा फिगर बनाउनु भएको छ होला कतिजनाले। उहाँहरूले कल गर्दै गर्दाखेरि अब अथवा यो आन्दोलनभन्दा 2-4 दिन हप्ता दिन अगाडिदेखिको जुन सोसियल मिडियामा एउटा प्रकारको लहरै आयो, त्यहाँ कहीँ पनि हामीहरूले यो भनौँ न आजको दिनमा उठिरहेको यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा, हजुर
हो, यी प्रश्नहरूले गर्दाखेरि यो अवस्थाको हो कि व्यवस्थाको अन्यलता चाहिँ सृजना भयो भनेर।
सृजना भयो, हजुर यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा अथवा तपाईँको ब्याक टु मोनार्की जाने कुरा होला होइन, राजतन्त्रै चाहिन्छ भन्ने कुरा होला, अथवा हिन्दू धर्म हिन्दू राष्ट्र चाहिने नचाहिने लगायतको कुरा केही पनि यी नारामा थिएनन्। त्यो दिन जेनजी आन्दोलनकै पहिलो दिन तपाईँहरूले हेर्नुहुन्छ भने माइतीघर मण्डलाको अहिले पनि तपाईँहरूले क्लिप च्यापच्यापति पाउनुहुन्छ, त्यहाँ हाम्रो नारा यी हुन्, हामीहरू यहाँ सुशासनको लागि आएको हो, हामीहरू यहाँनिर करप्सन व्यापक भयो, त्यसलाई हटाउनुपर्छ, त्यसलाई सकेसम्म कम गर्नुपर्छ, करप्सन फ्री सोसाइटीको लागि हामीहरू आएको हो। र अर्को भनेको यो नेपोटिजम, यो नातावाद कृपावादको कुरा, फेभरेटिजम नेपोटिजम दुइटै भनौँ, अझ नेपोबेबी भनेर शब्द चाहिँ त्यो अझ बढी फेमस भएको थियो त्यति बेला। र यही दुईवटा सुशासन र यो नेपोटिजम, सुशासन कायम गर्न नेपोटिजम हटाउने, यही दुईवटा मुख्य नारा लिएर यो आन्दोलन सुरु भएको हो। तर अब यो घुसपैठको कुरा अथवा इन्फिल्ट्रेसन जुन भनिन्छ, इन्फिल्ट्रेसन भएपछि यो आन्दोलनले कस्तो रूप लिइदियो त भन्दाखेरि मैले day one of the Gen Z आन्दोलन वाज अर्ग्यानिक भन्छु, त्यो स्वतस्फूर्त रूपमा युवाहरू आएको हुन्।
थियो।
दोस्रो दिनको आन्दोलन भनेको चाहिँ म चैत 15 को घटनाको कन्टिन्युटी हो भन्छु। चैत 15मा जुन कुनै पार्टी विशेष अथवा कुनै आइडियोलोजी विशेषमा आस्था राख्ने व्यक्तिहरूले जुन एउटा उच्छृङ्खलै गतिविधि गर्नुभएको थियो, हजुर हजुर त्यो भयो, त्यो चाहिँ ट्रेलर जस्तो भइदियो र त्यसको कम्प्लिट पिक्चर चाहिँ सेकेन्ड डे अफ जेनजी आन्दोलनमा चाहिँ आइदियो जस्तो लाग्छ।
भयो, हो, तोडफोड भयो, हिंसा भयो, मानिसको ज्यान गयो।
तर यहाँ त्यो मात्रै घटनासँग म लिङ्क गराउँदिनँ। के थियो त भन्दै गर्दा तपाईँको पहिलो दिनको बेलुकासम्म आउँदै गर्दाखेरि 19जना त्यति बेला भनेको थियो, पछि 22जना त्यही नै दिन मृत्यु हुनुभएको रहेछ। 22जनाको 22 जना युवाहरूको, कतिजना कलेजकै युनिफर्ममा हुनुहुन्थ्यो, स्वतस्फूर्त रूपमा आएको युवाहरूको जसरी हत्या भयो, हत्या गरियो त्यो दिन, त्यसले त्यो दिनको बेलुका तपाईँले कुनै पनि राजनीतिक दलको पार्टी सभापतिसँग, अध्यक्षसँग, कुनै दाईसँग, कुनै बासँग फोटो खिचाउने कुनै पनि व्यक्तिको पनि त्यो नैतिक सामर्थ्य थिएन कि उसले डिफेन्ड गरोस् आफ्नो पार्टीलाई वा आफ्नो नेतालाई। र यो कुरा हामीले मात्रै बुझेको होइन, आम यो समग्र लगभग 3 करोड नेपाली जनताले नै बुझेको अवस्था थियो, हजुर देखेको थियो।
हामी सञ्चार माध्यमले नै देखेको बुझेको कुरा यही नै हो।
र दोस्रो दिनको लागि ग्राउन्ड कसरी बनाइदियो त, यो जसरी उहाँहरू मोरली नैतिक रूपमा यति कम, यति के भन्ने तपाईँको यति तलको स्थानमा पुगिसक्नु भएको थियो कि उहाँहरूले रिटालिएटै गर्न सक्नुहुन्न थियो भन्ने यो जगजाहेर कुरा भइसकेको थियो। र दोस्रो दिनको आन्दोलनमा सत्ता यो पोलिटिकल सिस्टमसँग जो जसको गम्भीर असहमति जनाउँदै आउनुभएको थियो उहाँहरू, सरकारमा भएका पार्टीप्रति असहमति जनाउने व्यक्तिहरू, पार्टीहरू अथवा त्यही समूहहरू, र त्यसको साथसाथै अब जियो पोलिटिकली ड्रिभन होइन, यो जियो पोलिटिकली ड्रिभन समूहहरू सबैले के पाए त, के थाहा पाइसकेको थियो त डे वानको आन्दोलनको बेलुकाभन्दा भोलि हामीहरू सडकमा गएर जुन तहमा जुन ग्राभिटीमा पुग्दा पनि सरकारले रिट्यालिएट गर्दैन भन्ने कुरा थाहा पाइसकेको थियो। र भोलिपल्टको आन्दोलनको बिहान हेर्नुहुन्छ भने पुलिसले इन्टर्नली नै एउटा सर्कुलर के जारी गरेको थियो त भन्दाखेरि do not shoot, shoot नगर्नुहोस् भन्ने सर्कुलर जारी भइसकेपछि यो उत्कर्षमा पुग्यो। र त्यसपछि विभिन्न तह तब्काका मान्छेहरूको नारामा परिवर्तन आयो, एजेन्डाहरू नयाँ नयाँ थपिँदै गए र ती सबै चाहिँ जेनजी आन्दोलनको एजेन्डा थियो जस्तो मलाई लाग्दैन।
मूलत यो चाहिँ अवस्थाकै परिवर्तन मात्रै, व्यवस्थाभन्दा पछि त्यसमा थपियो।
परिवर्तन हो, हजुर, थपियो, हजुर,
तपाईँसँग आउँछु त्यसपछि सरकार गठनका प्रक्रियाहरू पनि।
हस्।
उद्धव सर, जसरी यहाँहरूको पुस्ताले चाहिँ 46 सालको आन्दोलन वा परिवर्तन देख्नुभयो, 62 63 पनि देख्नुभयो वा हेर्नुभयो, भोग्नुभयो, फरक होला, सहभागी हुनुभयो होला।
सहभागी भयो होला।
त्यसपछि अरू त्यस्ता खालका धेरै मुभमेन्टहरू भयो र पछिल्लो यो जेनजी प्रदर्शन, यो तिनटाको अलिकति मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ 62 63 अलि बढी हामीले बुझेको हुनाले त्यो बेलामा चाहिँ सुनेको वा देखेको र परिवर्तन कतिपय सम्भावको रूपमा आएको चाहिँ त्यो आन्दोलनमा स्पष्ट रूपमा नउठेका कुराहरू पनि पछि संविधान बनाउँदा वा अन्तरिम संविधान बनाउँदा वा संविधान सभाको चुनाव मार्फत इन्सर्ट हुन पुग्यो। त्यो भनेको धर्मनिरपेक्षता होला, सङ्घीयताकै कुनै स्वरूप होला। र यो जेनजी प्रदर्शनमा जसले अघि उहाँले भन्नुभयो, यो मूलत अवस्था परिवर्तनको लागि र सुशासन र भ्रष्टाचार मुक्त देश बनाउनको लागि प्रदर्शन थियो र बिस्तारै समयक्रमले त्यहाँ प्रत्यक्ष कार्यकारीको कुरा, अझ कतिपय दलहरूले रेफरेन्डमको कुरा उठाउन थालिसके, एकपछि अर्को गर्दै त्यो विभिन्न क्लस्टरहरू, विभिन्न त्यो हुन्छ नि मुद्दाहरू थपिँदै चाङ लाग्दै गएका छन्। यस्तो खालको परिस्थिति किन बन्छ? के फ्याक्टरले यस्तो खालको परिस्थिति उत्पन्न हुन्छ?
यो एउटा के भने आन्दोलन भनिसकेपछि चाहिँ त्यसको चाहिँ स्वरूपहरू पनि परिवर्तन हुन्छन्, मागहरू पनि थपिँदै जान्छन्, त्यसको ग्राभिटी पनि हेरिन्छ। जस्तो यो जेनजी मुभमेन्ट भयो नि, जेनजी मुभमेन्टमा चाहिँ दुईवटा मात्रै कुरा हो। एउटा भनेको चाहिँ एन्टी करप्सनको हो, अर्को भनेको चाहिँ नेपो किड्सको अथवा चाहिँ नेपोटिजमको। यो दुईवटा कुरा चाहिँ उहाँले पनि क्लियर गर्नुभयो। त्यो सुरुको माग त्यही नै थिए, तर त्यसले जुन एउटा उचाइ चाहिँ ग्रहण गर्यो र 24 गतेको चाहिँ जुन घटनाहरू भयो त्यसले चाहिँ के गर्यो भने त्यसलाई पेन्टेड गरेर छररीले लिएर गयो। यो पछिल्लोमा हेर्दाखेरि त्यही कुरा चाहिँ अब फेरि 62 63मा चाहिँ आउँछ। किन पछि त्यस्तो भयो भन्दाखेरि 62 63को चाहिँ प्रसङ्ग अलिकति फरक हो, यो मुभमेन्ट र त्यो मुभमेन्टको प्रसङ्ग फरक हो। 62 63मा चाहिँ मात्र के भनिएको थियो भन्दाखेरि चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र भनेर भनिएको थियो। त्योभन्दा बाँकी कुनै पनि एजेन्डाहरू त्यहाँनिर थिएनन्। परिवर्तन भयो, परिवर्तन भइसकेपछि चाहिँ प्रष्ट रूपमा त्यहाँनिर चाहिँ भूराजनीतिक स्वार्थहरू देखिन्छन्, विशेष गरेर चाहिँ पावर सेन्टरहरूको चाहिँ इन्ट्रेस्ट त्यहाँनिर चाहिँ देखियो र त्यो हिडन रूपमा चाहिँ आयो। र त्यति बेला चाहिँ बोल्न सक्ने परिस्थिति चाहिँ थिएन, किन भन्दाखेरि एउटा 10 वर्ष चाहिँ सशस्त्र द्वन्द्वबाट आइरहेको त्यो शक्ति थियो भने अब अर्को साथै राजनीतिक दलले पनि एउटा हैसियत प्राप्त गरिसकेको स्थिति थियो भने आम पिपुलले त्यति बेला प्रतिवाद गर्न सकेन र एकपछि अर्को पिपुलको चाहिँ जुन माग हो त्योभन्दा पनि बेसी आए। जेनजी मुभमेन्टमा चाहिँ अब त्योभन्दा फरक के हो त भनेर भन्दाखेरि चाहिँ यो ठुलो उचाइमा गयो र यसको मागहरू के हो त भन्दाखेरि चाहिँ सम्बोधन गर्नको लागि एक्जिस्टिङ जुन स्ट्रक्चरहरू छ त्यसको फङ्सनले चाहिँ गर्न सक्ने स्थिति थिएन। सबभन्दा ठुलो चाहिँ समस्या भनेको जस्तो आजको पनि समस्या त्यही नै हो। जस्तो भनौँ न एन्टी करप्सनको लागि हामीसँग त छ त, तर त्यसले किन फङ्सन गर्न सक्दैन?
छ।
त्यसको उत्तर मैले अघि नै दिइसकेँ, त्यसमा पनि दलीयकरण नै भयो, प्यारालाइज भयो त्यो। भनेपछि अहिले गर्नुपर्ने के थियो त?
भनेर भन्दाखेरि चाहिँ माग थिएन। माग के थिएन भन्दाखेरि चाहिँ व्यवस्था परिवर्तनको, संविधान परिवर्तनको यो कुनै पनि माग थिएन। माग मात्रै के थियो भने यही व्यवस्थाभित्रबाट चाहिँ सुशासन कायम गर्न सकिन्छ एउटा त्यो थियो भने यही व्यवस्थाबाट चाहिँ यो जुन नातावाद कृपावाद छ यसलाई चाहिँ हटाउन सकिन्छ, माग त यति नै हो नि। तर हाम्रो यस्तो किसिमको चाहिँ संवैधानिक व्यवस्था र अभ्यासहरू भए जसले गर्दाखेरि जेनजीको यो कुनै पनि माग पुरा हुने स्थिति भएन। माग त्यति बेला मात्र पुरा हुन्थ्यो जति बेला चाहिँ हामीले चाहिँ यो संविधानलाई चाहिँ सस्पेन्ड गरेर, सस्पेन्ड मैले यसलाई खारेज गर्नुपर्छ भन्ने चाहिँ होइन, किनभने अर्को संविधान बनाउनु पनि त्यति नै च्यालेन्जिङ छ, यसमा चाहिँ हामी सुधार संशोधन गरेर पनि अगाडि बढ्न सक्ने स्थिति रहन्थ्यो। यसलाई केही समय सस्पेन्ड गरेर चाहिँ जेनजीका चाहिँ जुन जेन्युन मागहरू हुन् अहिलेको स्ट्रक्चरले गर्न नसक्नेलाई चाहिँ न्यू स्ट्रक्चर चाहिँ भनौँ न अन्तरिमकालीन न्यू स्ट्रक्चरबाट पनि त्यो कुराहरू गर्न सकिन्थ्यो नि त। जस्तो भनौँ न हामीले यही सरकारले उच्चस्तरीय छानबिन समिति नै गठन गर्यो। अब त्यो कति इफेक्टिभ हुन्छ भनेर भन्दाखेरि अभ्यासका हिसाबले इफेक्टिभ हुँदैन। हामीले 46 सालमा पनि देख्यौँ, 62 63मा पनि देख्यौँ।
विभिन्न नामका आयोगहरू
46 सालको मल्लिका आयोगको प्रतिवेदन सार्वजनिक आजसम्म भएको छैन।
छैन,
यदि त्यो दिन मात्रै चाहिँ गलत गर्नेलाई दण्डित गरेको भएदेखि चाहिँ यो तहको चाहिँ दण्डहीनता चाहिँ आजसम्म आउने थिएन, होइन। 62 63मा पनि रायमाझी आयोगको प्रतिवेदन पनि अहिलेसम्म हामीले हेर्न पाएका छैनौँ। भनेपछि चाहिँ भोलि कार्की आयोगको प्रतिवेदन पनि हामीले हेर्न नपाउने हो कि। र हामीले यो खास गरी चाहिँ अलिकति यसलाई चाहिँ थ्योरिटिकल्ली हेर्दै गर्दाखेरि फ्रान्सिस फुकुयामाले सरी यो स्यामुएल पी हन्टिङटनले नै भनेको थियो कि यदि तिम्रो चाहिँ सत्तालाई चाहिँ कन्टिन्यू गर्ने हो भने पहिलाकालाई कारवाही नगर है, गल्ती गरेकालाई, त्योसँग मिलेर नै अगाडि जाऊ भनेर।
क्रम भङ्गता हुनै सकेको छैन।
आज करिब करिब परिस्थिति त्यस्तै देखिँदैछ। हिजो जसले गल्ती गर्यो आज यो सरकार त्यसैसँग चाहिँ कुनै न कुनै रूपमा सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने खालको जुन परिस्थिति निर्माण भएको छ नि, अनि मैले यसलाई लगेर चाहिँ स्यामुएल पी हन्टिङटनको जुन थ्योरिटिकल अन्डरस्ट्यान्डिङ मैले त्यहाँनिर जोड्न खोजेँ कि त्यसैले गर्दाखेरि चाहिँ समस्या हाम्रो संरचनामै हो। त्यो संरचनालाई जबसम्म हामीले बदल्न सक्दैनौँ तबसम्म चाहिँ हामीले कति नै मुभमेन्ट गरे पनि चाहिँ त्यसबाट उपलब्धिहरू हासिल गर्ने स्थिति छैन।
त्यो फेरि संरचना बदल्ने भन्ने बित्तिकै त व्यवस्थाकै कुरा आउँछ होला। आज मैले तपाईँहरू फरक फरक दुई पुस्ताको मान्छेहरूबाट किन पनि यो विज्ञहरूबाट किन पनि बुझ्न खोजिरहेको छु भने तपाईँमा प्रशस्त अनुभव छ वा यो खालका अभ्यासहरू धेरै लामो समयको र विभिन्न देशहरूको अवस्था तपाईँले अध्ययन गर्नुभएको छ। तपाईँसँग एउटा खालको जोस छ वा एउटा खालको अन्डरस्ट्यान्डिङ छ, नयाँ एउटा खालको इमर्जिङ एउटा आइडिया होला। तपाईँहरूको माध्यमबाट चाहिँ अलिकति हाम्रो अडियन्सहरूलाई पनि यो मुभमेन्टको कुरा अब सेफ ल्यान्ड कसरी हुन्छ भनेर बुझाउन पनि खोज्ने मैले प्रयत्न पनि गरेको। साइरसजी, यो जसरी उहाँले भन्नुभयो नि विभिन्न स्ट्रक्चरल कुराहरूमा, अझ पोलिटिक्समा तपाईँ कति तपाईँको फ्यामिली वा कति इन्भल्भ हुनुहुन्छ मलाई थाहा छैन, तर टिकट लिनका लागि दललाई वा नेतालाई पैसा तिर्नुपर्छ, मत पाउनका लागि कार्यकर्तालाई फेरि पैसा इन्भेस्ट गर्नुपर्छ, यो खालको ट्रेन्ड छ। अनि खर्चै खर्च गरेर इस्टाब्लिस भएको मान्छेले चाहिँ भोलि त्यसलाई रिभाइभ गर्नु पऱ्यो नि, काहीँ न लगानी गर्छ नि त खोज्ने होला। यी कुराहरूले गर्दाखेरि यहाँको यस्तो खालको सिस्टम यस्तो भयो यस्तो भयो भनेर तपाईँहरूले जसरी कुरा गरिरहनु भएको छ, तर इलेक्सन घोषणा भएको छ, इलेक्सन भएर आउने त्यही प्रक्रिया त्यही खालको शैलीबाट आयो भने त फेरि त्यही कुराकै निरन्तरता त हुने होला नि, होइन र?
हजुर, हजुरले
के बुझाइ छ इलेक्सनबाट आउने अर्को व्यक्तिहरू, दलको यो अलिकति म कुरा गर्छु अहिले पछि, तर अहिले चाहिँ यो इलेक्सनले दिने खालको केही सल्युसन दिन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, म यो इलेक्सन कसरी के होला भन्नेमा म आइहालेँ, तर म के चाहिँ म मान्दिनँ त आजको दिनमा भन्दाखेरि जस्तो सर र मेरो बिचमा नै कहाँ चाहिँ डिफ्रेन्सेस आउला त भन्दै गर्दा हजुरको जुन यो संविधानको सस्पेन्सन भन्ने कुरा छ नि, केही पनि कुरा कि संवैधानिक हुन्छ कि असंवैधानिक हुन्छ, गैर संवैधानिक भन्ने हुँदैन भन्ने मेरो बुझाइ, संवैधानिक कानुनको पनि विद्यार्थी भएको नाताले भनौँ।
तपाईँ कानुनको विद्यार्थी पनि भएको हुनाले।
र अहिले यो जे जति पनि भयो, किन देशमा यो संसारभरिमा कतिवटा देश छैनन् जुनले हाम्रै जस्तो सिमिलर प्र्याक्टिस गरेर तरक्की गरेका पनि छन्। भन्न खोजेको व्यवस्था जुनसुकै आओस्, हामीहरूले 7 सालदेखि आजसम्म हेर्छौँ भने त एउटा प्रत्यक्ष सैनिक शासन बाहेक संसारभरि चलेको लगभग सबै जस्तो व्यवस्था नेपाली मेरो पुस्ताले पाएन होला, हामीहरूभन्दा अग्रज पुस्ताले सबै व्यवस्थाको एक्सपिरियन्स गरिसक्नुभयो। हामीहरू कहाँनिर चाहिँ हाम्रो समस्या कहाँ भयो जस्तो लाग्छ भन्दाखेरि यो व्यवस्था परिवर्तन भन्दा पनि इन्स्टिट्युसनलाइजेसन अफ डेमोक्रेसी चाहिँ मिस भयो जस्तो लाग्छ। र हामीहरू जहिले पनि एउटा कोही नायक मुभीको अनिल कपुर जस्तो कोही आउनुहुन्छ, र आजको भोलि एकदमै ठिक गरिदिनुहुन्छ भनेर एउटा पिपल, एउटा that specific पर्सनको खोजीमा चाहिँ हामीहरू रुमल्यौँ। र इन्स्टिट्युसनलाइजेसन अफ डेमोक्रेसी, जुनसुकै सिस्टम होस्, त्यसमा कन्स्टिट्युसनल मोनार्की नै किन नहोस् अथवा तपाईँको directly elected prime minister, president जेसुकै किन नहोस्, आजको दिनमा डोनाल्ड ट्रम्पले अमेरिकामा प्रेसिडेन्ट हुँदै गर्दा पनि उहाँ कतिवटा कुरा अनडेमोक्रेटिक हामीहरूलाई लाग्दै गर्दा पनि किन अमेरिकाको डेमोक्रेसी मासिँदैन त भन्दाखेरि त्यहाँको इन्स्टिट्युसन्स, त्यहाँको इन्स्टिट्युसनल डेमोक्रेसी बलियो छ। र
तर म तपाईँलाई रोकेर एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु।
हजुर
यसले तपाईँको यो तर्कलाई सहयोग गर्छ वा काट्छ मलाई थाहा छैन, तर केही दिन अघि मात्रै एकजना व्यङ्ग्य कवि शैलेन्द्र सिंह खडाले कुनै एउटा औपचारिक कार्यक्रममा भन्नुभएको थियो, एकजना व्यक्ति सभामा सधैँ गनाएको मोजा लाएर आउँदो रहेछ।
हजुर
त्यो मोजा गनाएको देखेर त्यो सभा एकदम दुर्गन्धित भएपछि सभाका सबै मान्छेहरूले भेला भएर यसलाई नयाँ मोजा किनिदिने निर्णय गरे। त्यसपछि नयाँ मोजा लाएर आयो, फेरि भोलिपल्ट पनि सभामा त्यस्तै गनायो। तर त्यो बेला भइदियो के भने त्यो जो व्यक्ति, उहाँले व्यक्तिको नाम हुतराज भनेर भन्नुभएको थियो, त्यो व्यक्तिले के गरेछ, खुट्टामा त नयाँ मोजा लायो, त्यो गनाउने मोजा खल्तीमा हालेर आयो। त्यसपछि सभामा फेरि दुर्गन्ध नै फैलियो। भन्न खोजेको कुनै एउटा संरचनागत परिवर्तन वा कोही व्यक्तिलाई ल्याउने फेर्ने कुराले त सुधार त हुँदा रहन्छ, त्यो इन्स्टिट्युसनहरूलाई चाहिँ रिफर्म गर्न सकिएन भने फेरि त्यस्तै त्यो मोजाको दुर्गन्ध जस्तै तपाईँले जसरी यही भित्र खोज्ने समस्या खोज्ने भन्दै गर्दा फेरि दुर्गन्ध चाहिँ निरन्तर कायमै रहने हो कि भन्ने जोखिम रहँदैन?
हजुरले भर्खरै हजुरले भर्खर दिएको एनालोजीले मलाई त सहयोगै गर्यो जस्तो लाग्यो मेरो आर्गुमेन्टलाई।
मैले बुझाउन सकेँ कि सकिनँ?
किन त भन्दै गर्दा यहाँ समस्या खुट्टा नधुने बानीमा थियो, मोजामा थिएन। मोजा त्यो नयाँ मोजा पनि 2 दिन लाउनु भयो, तेस्रो दिनमा त गनाउला नि त, है। र हामीहरू यो मोजा 7 सालदेखि आजसम्म फेरिरहेका छौँ, विभिन्न प्रकारको मोजा, कहिले रातो मोजा लगाउँछौँ, कहिले निलो मोजा लगाउँछौँ, होइन अब सेतो मोजा लगायो भने चाहिँ गनाउँदैनौँ भनिरहेको छौँ। तर यहाँ यो इन्स्टिट्युसनलाइजेसन अफ डेमोक्रेसी चाहिँ हामीहरू ल्याक गरेर आएको हो। हामीहरूले जुनसुकै व्यवस्था ल्याउँ, जोसुकै शासक ल्याउँ, यति इन्स्टिट्युसनलाइज गर्न सक्दैनौँ डेमोक्रेसी भने हामीहरूले देशको अवस्था पनि व्यवस्थाबाट कुनै पनि प्रकारको अवस्थामा केही पनि तात्विक फरक ल्याउन सक्दैनौँ भन्ने यतिमै नै मैले अहिले यस यो च्याप्टरलाई राखेर हजुरको इलेक्सनवाला प्रश्नमा म आएँ।
इलेक्सनले सल्युसन दिन्छ?
हजुर, इलेक्सनले अहिले जुन फागुन 21 गते इलेक्सन जुन घोषणा भएको छ, त्यो इलेक्सनबाट मलाई डर के हो त भन्दै गर्दा इलेक्सनले एउटा सोल्युसन के दिन्छ भने संविधान जुन अहिले अलिकति डिरेल भएको जस्तो देखिएको छ त्यसलाई ब्याक अन ट्र्याक ल्याउँछ। लार्जर पर्सपेक्टिभमा हेरिन्छ भने स्ट्रक्चरल सोल्युसन इलेक्सनले दिन्छ, तर फेरि अवस्थामा आउने चेन्जेसवाला सोल्युसन चाहिँ दिन सक्छ जस्तो मलाई लाग्दैन। किनभने आजको दिनमा मैले हङ पार्लियामेन्ट भयो भन्छौँ नि, कसैको पनि तपाईँको मेजोरिटी नआएकोवाला अवस्था थियो जुन, होइन, काङ्ग्रेस एमाले लगायत ठुलै पार्टी भए पनि मेजोरिटी थिएन। अब आउने पार्लियामेन्ट त योभन्दा पनि बढी हङ हुन्छ भन्ने मेरो अन्डरस्ट्यान्डिङ हो। अब यो जुन हाम्रो ट्रेडिसनल दलहरू छ उहाँहरू ठुलो पार्टी ठुलो पार्टी नै कायम हुनुहुन्छ होला, तर अलिकति सानो नम्बर आउला, अलिकति भोट घट्ला भने सानसाना दलमा पनि अब यो एकीकरण नयाँ दलहरू जो जो आउनुभएको छ, जेनजीसँग जोडिएको, जेनजीभन्दा पृथक रहेको दलहरू, उहाँहरूमा पनि एकीकरणको कमीले गर्दाखेरि विभिन्न भएको हुनाले तपाईँको
हो, यो दलको एकीकरण वा तपाईँले खोजे जस्तो एउटा सही नेतृत्व दिने व्यक्तिको विषयमा म आउँछु।
हजुर
उद्धव सर, जसरी हामीले हजुरले विभिन्न अन्तर्राष्ट्रिय अभ्यासहरूको पनि अध्ययन गर्नुभएको हुनाले, हुन त हाम्रो भौगोलिक अवस्था, हाम्रो मानसिकता वा यहाँको आवश्यकता एउटा होला, अन्तर्राष्ट्रिय अभ्यास मिल्छ मिल्दैन थाहा छैन, तर यस्तै खालका गतिविधिहरू, यस्तै खालका मुभमेन्टहरू विभिन्न देशहरूमा भएका छन् र त्यो देशहरूमा भएका र त्यहाँ उत्पन्न परिस्थिति वा त्यो विकसित घटनाक्रमबाट हामीले यहाँको अवस्थामा सिक्न सक्ने कुन चाहिँ यो इक्जाम्पल चाहिँ ठिक हुन्छ जस्तो कुनसँग हामी तुलना गर्न सकिन्छ सर?
त्यसमा चाहिँ मूल रूपमा अहिले चाहिँ जुन च्यालेन्जेस भनेको चाहिँ ग्लोबली चाहिँ यो लिबरल डेमोक्रेसीको च्यालेन्जेस हो, होइन, यो भ्यालुजकै च्यालेन्जेस हो। र यो जहाँबाट सुरु भयो आज त्यसले त्यही नै च्यालेन्ज फेस गरिरहेको छ। त्यसले गर्दाखेरि अलिकति हामीले सिक्ने कहाँबाट हो भन्ने कुराहरूमा चाहिँ अब हामी आफैबाट सिक्ने कुराहरू हो। किनभने अहिलेको चाहिँ जुन नलेज सिस्टम छ त्यो नलेज सिस्टमले चाहिँ धान्न सकिरहेको छैन। जस्तो हामी एकाडेमिया चाहिँ एक्सर्साइज गर्छौँ, त्यो एक्सर्साइज गर्ने क्रममा चाहिँ यो जुन प्याराडाइम सिफ्ट भयो भनेर भन्छौँ नि, सो जुन रिसर्च मेथोडोलोजीको प्याराडाइम सिफ्ट भएको छ, नलेजको प्याराडाइम सिफ्ट भएको छ, तर हामीले बोकेको भ्यालुजहरू भनेको त्यो सिफ्ट भएको भन्दा अगाडिको छ। र अब के हो भन्दाखेरि त्यो सिफ्ट भए अनुसारको चाहिँ हामीले भ्यालुजलाई चाहिँ बोकेर जानुपर्ने चाहिँ एउटा अवस्था हो।
त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ हामी पुगि नसकेकोले चाहिँ अहिले चाहिँ हामीले यो ट्रान्जिसन्सको अवस्थाहरू फेस गरिरहेको पक्कै पनि हो। र ग्लोबलले चाहिँ आज त ग्लोब त डिभाइडेड छ नि त, होइन?
छ।
त्यो डिभाइडेड वर्ल्ड भनेको किन हो त भन्दाखेरि रेसिस्ट गरिरहेको छ, अर्कोले विकल्प दिन पनि खोजिरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ ग्लोबल एउटै खालको चाहिँ ट्रेन्ड भनौँ न one size to fit all भन्दा पनि चाहिँ आफ्नो प्राथमिकता अनुसारको के उपयुक्त हुन्छ त्यतातिर जाउँ न, अहिले खोजेको चाहिँ त्यो हो। विशेष गरेर चाहिँ फेरि पनि जानुपर्ने हामी 1992देखिको चाहिँ डिफ्रेन्ट वेभ्स अफ डेमोक्रेसी आयो, होइन? अब त्यसपछि गएर यो मुभमेन्टलाई पनि हामीले हेर्ने हो भने सन् 2000देखि सुरु भएको मुभमेन्ट एकचोटि भयो, फेरि पनि त्यहीँ भइरहेको छ। त्यो किन त भन्दाखेरि सल्युसन त्यसले दिन सकिरहेको छैन। भन्दाखेरि अहिले चाहिँ प्रायःजसो चाहिँ साइन्टिस्टहरू के भनिरहेको छ भन्दाखेरि चाहिँ एकचोटि चाहिँ फर्कन आफ्नोतिर, लाइक अफ्रिकामा जुन इन्डिजिनियस नलेज सिस्टमबाट चाहिँ अफ्रिकालाई बिल्डअप गर्ने चाहिँ कामहरू जुन भइरहेको छ, अफ्रिका अगाडि आएको छ। 2 दशक अगाडिको अफ्रिका र आजको अफ्रिकामा चाहिँ अगाडि आइसक्यो। भनेपछि चाहिँ यतापट्टि हेर्ने हो भने एसियामा पनि त्यो खालको चाहिँ परिवर्तनहरू भइरहेको छ। र हाम्रा सन्दर्भमा चाहिँ अहिले हामी चाहिँ कहाँनिर कन्ट्राडिक्ट गरिरहेछौँ भन्दाखेरि त्यही व्यवस्था, त्यही चाहिँ हामी नलेज सिस्टम र हाम्रो आवश्यकता यसमा चाहिँ कन्ट्राडिक्ट गरिरहेका छौँ। यति भन्दै गर्दाखेरि नि मैले एउटा चाहिँ यहाँलाई भन्नु पऱ्यो, प्रत्येक चाहिँ 10देखि चाहिँ 20 वर्षमा चाहिँ के हो त भन्दाखेरि चाहिँ फरक फरक खालको चाहिँ भावनाहरू, फरक फरकको एसपिरेसन्सहरू चाहिँ आइरहेको हुन्छ र हामीलाई 10-10 वर्षमा धक्का दिइरहेको छ। त्यो धक्का दिँदै गर्दाखेरि पनि हामीले तिनको भावनालाई पनि बुझ्न सकिरहेको छैन। र आजकै परिस्थिति हेर्ने हो भने हिजो जुन हालमा चाहिँ रमाइरहेका थिए उसले त्यही नै खोजिरहेको छ। अझै पनि चाहिँ यो जुन मुभमेन्टले क्रिएट गरेको चाहिँ जुन एसपिरेसन हो त्यसलाई बुझ्न पनि चाहिरहेको स्थिति छैन।
हो, यहीँनिर मैले तपाईँ पोलिटिकल डेमोग्राफी एउटा एक्सपर्ट भएको हुनाले पनि नेपाली समाज, यहाँको मनोविज्ञान तपाईँले बुझ्नु भएको हुनाले मैले सोध्न खोजेको, त्यो हिजोको त्यहीँ भएको त्यही रमाइरहेको छ भनेर भन्नुभयो, अफ्रिकाको इक्जाम्पल दिँदै गर्दाखेरि त्यो आफ्नो पनतिर फर्कने कि भन्न खोजेको कुरा चाहिँ अलि अलि प्रष्ट भएन कि केतिर फर्किने भनेर सङ्केत गर्न खोज्नु भएको?
हो यो हो हो होइन, मैले आफ्नो पनतिर भनेको चाहिँ तपाईँको के हो भने अहिलेको चाहिँ युवाले चाहिँ कुन पन खोजेको हो त, त्यो त बुझ्नुपर्ने होला नि त।
त्यो कुन पोइन्ट चाहिँ खोजेको हो, कसरी पत्ता लगाउने?
हो यस सुन्नुहोस्, होइन त्यो भनेको चाहिँ त उनीहरूको भावना के हो, उनीहरूको चाहिँ तपाईँको चाहिँ एसपिरेसन्स के हो त्यो खोज्ने हो नि त। त्यसका लागि आजसम्म हामीसँग भएको जे जति चाहिँ नलेज छ नि त्यसले हेर्छ भ्याउँछ कि भ्याउँदैन त्यो महत्त्वपूर्ण हो। जस्तो अहिलेकै यही युवा पुस्तालाई जेनजी नै भनौँ, होइन, उहाँले चाहिँ म जेनजी मुभमेन्ट नै भनेर भन्छु भयो, मैले पनि जेनजी नै भन्छु।
हजुर।
जेनजीको बारेमा हामीसँग कति नलेज छ, पहिलो कुरा त्यो महत्त्वपूर्ण हुन्छ।
हामी त अन्डर एस्टिमेट गऱ्यौँ नि, के थाहा छ यिनीहरूलाई भन्ने खालको अवस्था बनेर हो कि?
होइन त्यस्तो होइन, जेनजीको बारेमा एज अ म एकाडेमिक्स मेरो युनिभर्सिटीमा त्यो चाहिँ नलेज सिस्टम अथवा उसलाई जान्ने चाहिँ मसँग चाहिँ त्यो डेटाबेस नै छैन। पहिलो मसँग चाहिँ समस्या भनेको चाहिँ जस्तो उसलाई अन्डरस्ट्यान्ड गर्ने भनेको त यो त डिजिटल एराको चाहिँ युवा हो नि त, उसलाई अन्डरस्ट्यान्ड गर्ने भने त कम्प्युटेसनल सोसल साइन्स, म त एउटा सोसल साइन्सको स्टुडेन्ट पनि भएकोले कम्प्युटेसनल सोसल साइन्सको फिलोसफीबाट त्यसलाई अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ।
हो।
त्यसका लागि मसँग डेटाबेस चाहिन्छ। डेटाबेसको लागि चाहिँ त मैले मेरो देश मात्रै भन्दिनँ, मोस्टली चाहिँ साउथ एसियामा चाहिँ त्यो खालको डेटाबेस छैन। इभन ल्याटिन अमेरिका, अफ्रिकामा पनि त्यो डेटाबेस छैन। डेटाबेस कहाँ छ त? एडभान्स सोसाइटीमा मात्रै छ। किनभने हिजोसम्म हामीले चाहिँ एउटा सर्वे गर्दाखेरि चाहिँ 100, 1000, 10,000, 1 लाखको चाहिँ स्याम्पल लिएर गर्थ्यौँ। अब त्यो स्याम्पल लिएर चाहिँ जेनजीको जुन उसको आकाङ्क्षा हो, भावना हो, त्यसलाई बुझ्न सकिँदैन। त्यसको लागि चाहिँ बिग डेटाहरू चाहिँ हामीसँग चाहिन्छ। बिग डेटाको लागि न हामीसँग चाहिँ एजुकेसन सिस्टम छ, न बिग डेटाको लागि चाहिँ एनालिसिस गर्ने हामीसँग त्यो सोर्स नै छ। प्रब्लम त्यहाँनिर छ। र सामान्य रूपमा हामीले घरमै त हाम्रो छोराछोरीको चाहिँ भावनालाई बुझ्न सकिरहेका छैनौँ भने चाहिँ होइन, त्यो एउटा साइन्टिफिक अन्डरस्ट्यान्डिङ गर्नु भनेको चाहिँ अर्को च्यालेन्जेस चाहिँ हामीसँग चाहिँ अहिले थपिएको स्थिति हो। त्यसले गर्दाखेरि मैले आफ्नोपन भनेर भने चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ त हाम्रै छोराछोरी भाइ बहिनी त हुन् नि,
हो।
उनीहरूको हुर्काइ पो एउटा चाहिँ एजुकेसन सिस्टमबाट भयो, तर त्यो त कहीँ न कतै जोडिएको छ नि त। यही चाहिँ तपाईँको मुभमेन्टमा पनि उहाँले भने चाहिँ त्यो अर्ग्यानिक मुभमेन्ट हो। 23 गतेको त त्यो भाइ बहिनीहरू छोराछोरीहरूले गरेको मुभमेन्ट भनेको अर्ग्यानिक मुभमेन्ट हो। तर अब भोलिपल्ट के भयो त्यसको पाटोमा म जान चाहेन, तर उसलाई हामीले आज पनि बुझ्न खोजिरहेको छैनौँ। इभन हाम्रो एकाडेमीले पनि बुझ्न सकिरहेको छैन। मैले आफ्नोपन भनेको चाहिँ अहिले के हो त भन्दाखेरि तिनलाई बुझ्नको लागि कम्तीमा नै हामीसँग त्यो एकाडेमिक क्षमतै भएन कि।
हो, त्यो ल्याकिङलाई काहीँ न काहीँ फुलफिल गर्नुपर्छ। साइरसजी, तपाईँलाई यही प्रसङ्गमा चाहिँ हाम्रो स्टेटको मेकानिजमले वा हाम्रो शासन सत्तामा बस्ने मानिसहरूले वा त्यो नेतृत्वमा रहेका व्यक्तिहरूले यो तपाईँहरूको पुस्ता, तपाईँहरूको आवश्यकता वा तपाईँहरूको यो समग्र यो खालको मुभमेन्टलाई रिकग्नाइज गरेको वा अन्डरस्ट्यान्डिङ वा त्यो बुझ्न खोजेको, त्यो प्रयत्न गरेको पाउनुहुन्छ कि पाउनुहुन्न?
हजुर, अब यो पुस्ता, एउटा पुस्ता र अर्को पुस्ताको डिफ्रेन्स भन्दा पनि आजको दिनमा चाहिँ यो हजुर जस्तै भन्नु न, अब जेनजी पुस्ताले नै कसलाई ल्याएर प्रधानमन्त्री बनायो त भन्दै गर्दा आफ्नो पुस्ताको मान्छे त ल्याएको होइन, ल वृद्ध मान्छे नै ल्याएर प्रधानमन्त्री बनायो, उहाँको हो, उहाँको हजुर
होइन, चेन्ज भोइस। त्यसमा फेरि मेरो प्रति प्रश्न चाहिँ के छ भने किन त्यसरी ल्याइयो? तपाईँले खोजेको त्यस्तो त हो कि आफूहरू वा आफ्नो कुनै खालको त्यसले दिने डेलिभरीको कुरा खोज्नु भएको हो कि एक्सपिरियन्स खोज्नु भएको भने त एबिसी पात्रको कुरा होइन। आफ्नो पुस्ताले एउटा प्रोटेस्ट गर्यो वा एउटा खालको मुभमेन्ट भयो, फेरि खोज्न चाहिँ त्यहीँ गयो। धेरै मान्छेले भन्छन् एकजना 72-73 वर्षको मान्छेलाई प्रधानमन्त्री हटाएर फेरि अर्को त्यही उमेरसम्मको मान्छे प्रधानमन्त्री नै चेन्ज गर्यो, खास के आएर भन्छन्।
ए हजुर, यस्तो हो, यसले पनि यो मुभमेन्ट कति अर्ग्यानिक थियो भन्ने कुरा देखाउँछ भन्छु। किन त भन्दै गर्दा हजुरको जेनजी पुस्ताले पहिलो दिन गरेको आन्दोलन यो लेभलमा पुग्छ, यो उत्कर्षमा पुग्छ र यसरी दमन हुन्छ सरकार पक्षबाट पहिलो दिन, र दोस्रो दिन यसले यो सत्ता नै उलटपलट गरिदिन्छ भन्ने एक्सपेक्टेसन राखेर आन्दोलनमा उत्रेकै होइन। सुशासनको माग फेरि मैले रिपिट गरेँ हजुर, र यो नेपोटिजम फेभरेटिजम हुनु भएन भन्ने यो दुईटा माग लिएर हो। र दोस्रो दिनको अन्तिममा आउँदै गर्दाखेरि जब केपी शर्मा
होइन, घुमाएर जति कुरा गर्ने दिन त त्यही दुई दिनै आउँछ हो।
ओलीको राजीनामा आइसकेपछि, प्रधानमन्त्रीको राजीनामा आइसकेपछि जो आन्दोलनको फ्रन्ट रोमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि त्यति बेला what next भनेर तपाईँले क्वेसन सोध्नु भएको भए अधिकांशले उत्तर दिन सक्नुहुन्न थियो, we don't know भन्ने नै अवस्थामा नै हुनुहुन्थ्यो उहाँहरू।
नथिङ, के पनि थिएन। हो हो,
र त्यति बेला अब समग्र नेपाली समाजले, समग्र भन्छु, सबैले त सर्वमान्य भन्ने त हुँदैन होला केही पनि, समग्र मान्छेले पत्याउनु भएको, मान्नु भएको र दोस्रो दिनको आन्दोलनमा प्रत्यक्ष रूपमै आएर आन्दोलनकै हिस्सा हुनुभएको पात्र हुनुहुन्थ्यो अहिलेको प्रधानमन्त्री सुशीला कार्की श्रीमान। मैले श्रीमान जोडिहालेँ, अहिले प्रधानमन्त्री सुशीला कार्की भनिहालौँ।
ठिक छ। तपाईँहरूलाई त्यही कुरा अभ्यस्त हुन्छ नि, तपाईँ वकालत गर्ने मान्छेलाई त।
हजुर हजुर, उहाँ हुनुहुन्थ्यो। र अब कसमा कोमा चाहिँ रिलाइ गर्ने हो त, कोमा चाहिँ रिलाइ गर्ने, अथवा हामीहरू यहाँसम्म आयौँ, हामीहरूले पनि नसोचेको अवस्थामा हामीहरू आइपुग्यौँ, कोमा चाहिँ रिलाइ गर्ने त, ल को चाहिँ अगाडि आएर नेतृत्व लिइदिँदै गर्दाखेरि हामीहरू ढुक्क हुन्छौँ त भन्दै गर्दाखेरि अब यसमा डिस्कोर्ड आयो होला, बिचमा यो आयो होला, त्यो होला, हो मेरो गम्भीर आपत्ति छ डिस्कोर्डको माध्यमबाट भोटिङ हुने यो त्यो कुरामा। तर त्यसरी यो अर्ग्यानिक मुभमेन्ट भएको हुनाले र यो वेल स्ट्रक्चर्ड थिएन र को चाहिँ हुनुहुन्थ्यो त त्यति बेला जनमानसमा अलिकति पपुलर, अलिकति राम्रो इमेज भएको मान्छे भन्दाखेरि रिगार्डलेस उहाँको एज, एकजना पात्र, उहाँको राम्रो रेपुटेसन, उहाँले गर्नुभएको देशको लागि then, यो सबै कुरालाई हेरेर चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा ल्याइयो भन्ने लाग्छ।
ठिक छ। यो प्रसङ्ग मैले त हजुर किन यो रिकग्नाइजको कुरा किन सोधेको भने योभन्दा अगाडि जस्तै भदौ 23 र 24 भन्दा अगाडि वा यो खालको अहिले यो गैर दलीय नेतृत्वमा सरकार बन्नुभन्दा अगाडिको त्यो स्ट्रक्चरले युथहरूको पर्सपेक्टिभलाई कतिको रिकग्नाइज गरेको थियो र आज बनेको यो सरकार होला वा यो सरकारसँग बनेको भले प्रधानमन्त्री मन्त्रीहरू चेन्ज भए तर प्रशासनिक संयन्त्र होला, विभिन्न संवैधानिक निकायहरू होला, कोर्ट होला, यो संयन्त्रले जेनजीको यो पुस्ता, यो भोइसलाई रिकग्नाइज, त्यो अन्तर के छ भनेर बुझ्नका लागि मैले त्यो पुरानोले कसरी रिकग्नाइज गर्थ्यो, चेन्जेस सिनारियोमा के छ भनेर अवस्था बुझ्न मात्रै खोजेको।
हजुर, यसमा चाहिँ यो कसरी रेकग्नाइज, अब यसमा चाहिँ म जेनजी मध्येमा पनि अलिकति मेरो अनपपुलर ओपिनियन होला है पहिलाको सिस्टमप्रतिकोमा चाहिँ म के भन्छु त भन्दा पहिलाको सिस्टमले पनि युवाहरूलाई एउटा ग्राउन्ड चाहिँ बनाइदिएको थियो र त्यो हामीहरूले रियलाइज पछि गऱ्यौँ युवाहरूले कि यो ग्राउन्डबाट पनि माथि आउन सकिन्छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी ढाबै लिएर भनौँ, त्यहाँ कतिजना युवा उम्मेदवारहरूले पनि चुनाव जित्नुभयो होइन।
जेनजीहरू सांसद थिए त्यहाँ।
त्यस्तै नेपाली कङ्ग्रेसबाट मुस्ताङको सांसद सम्भवतः 31-32 वर्ष कतिको हुनुहुन्थ्यो, उहाँले पनि चुनाव जितेरै आउनु भएको थियो।
हो हो हो, उहाँ जेनजी पुस्ताकै हुनुहुन्थ्यो। हो,
काठमाडौँ उपत्यकाकै मेयर हेरौँ न, उहाँ होइन जेनजी हुनुहुन्न होला उहाँ, तर यङ मान्छे हुनुहुन्थ्यो होइन।
हो,
हामीहरूले जेनजी मात्रै हुनुपर्छ भन्ने त माग्दैन नि त, युवा आउनु पऱ्यो, युवा आउनु पऱ्यो। अथवा तपाईँको हजुरको बिग पोलिटिकल पार्टीमा अब नेपाली कङ्ग्रेसमै हेर्नु होइन, महामन्त्री जस्तो पदमा उहाँ युवा हो होइन फरक विषय होला, तर युवाको आवाज बोलिदिने मान्छे भनेर हजुर हजुर थियो।
तलमाथि 1-2 वर्ष फरक पर्ने अवस्था मात्रै थियो। हो, तर काङ्ग्रेसको राजनीति महामन्त्री त्यो उमेरसम्म मान्छे हुनु अमेजिङ कुरा थियो।
यसले ठाउँहरू अथवा तपाईँको भनौँ न अराजनीतिक अथवा पोलिटिकल मान्छे नचाहिएको भन्ने हाम्रो मागै होइन र त्यो पोसिबल पनि हुन्छ जस्तो लाग्दैन। संसारमा केही पनि कुरा फार फ्रम पोलिटिक्स हुन सक्दैन। कोहीले म अपोलिटिकल छु भन्छ भने ऊ आफै इटसेल्फमा ऊ पोलिटिकल छ। अब हामीहरूले पार्टिसन पोलिटिक्स चाहिँ अलिकति मन नपराएको हो। जहाँ पनि party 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 party, अदालतमा नि पार्टी, तपाईँको निर्वाचन आयोगमा नि पार्टी, अख्तियारमा नि पार्टी, जहाँ पनि पार्टी हुँदै गर्दाखेरि हजुरको भइदियो के त भन्दाखेरि यो नन पार्टिसन पोलिटिक्स गर्छु भन्ने व्यक्तिले पनि जित्नुभयो त, तपाईँको धरानबाट मेयर जित्नुभयो, उता सुदूरपश्चिमबाट पनि मेयर जित्नु भएको थियो, धनगढीबाट होइन। भन्ने बित्तिकै तपाईँको पहिला पनि यो नन पार्टिसन मान्छेलाई पनि स्पेस थियो, स्पेस मात्रै थिएन, युवा पनि आउने स्पेस थियो र बिस्तारै आउँदै पनि हुनुहुन्थ्यो। म 84को चुनावप्रति म एउटै कुरामा के आशावादी थिएँ भने युवाको आजको जति जे प्रतिनिधित्व थियो तत्कालीन संसदमा जुन अहिले विघटित अवस्थामा छ त्योभन्दा बढेर नै जानेछ युवाको नेतृत्व भन्ने थियो। तर यहाँ समस्या के थियो त भन्दाखेरि त्यो बढ्ने क्रम पनि नेपालीले कतिचोटि चाहिँ कुर्ने, 84मा अब 10%ले बढ्ला, फेरि अर्को 5 वर्ष कुरेर अरू 10%ले बढाउने, यो हुँदै गर्दा त्यो कुर्ने पुस्ता पनि आफै पनि बुढो हुन्छ होला भन्ने डर थियो होइन। हो, त्यसलाई चाहिँ क्याटलिस्टको रूपमा चाहिँ यो मुभमेन्टले चाहिँ काम गरेको छ। त्यसलाई अझ छिटो अझ चाहिँ जस्तो भन्नु न नेपाली कङ्ग्रेसकै इक्जाम्पल दिने हो भने 1 वर्ष 1.5 वर्षपछि महाधिवेशन गरेर नयाँ फेस 3-4 जना जो घुमी घुमी म्युजिकल चेयरमा जस्तो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरूभन्दा समवन न्यू आउनु हुने थियो। तर त्यसलाई नै 1-1.5 वर्ष त अगाडि त सारिदियो नि त, प्रेसर त क्रिएट भएको छ नि त कोही नयाँ फेस आउनको लागि होइन। एउटा पार्टीको मात्रै इक्जाम्पल होइन, अधिकांश ठाउँमा सांसदकै कुरामा पनि चुनावकै कुरामा पनि तपाईँको क्याटलिस्टको चाहिँ यसले काम गरिदियो जस्तो लाग्छ। तर पहिलाकै सिस्टमले पनि त्यसरी बन्देजै लगाएको थियो भन्ने चाहिँ म मान्दिनँ। हो, खर्चिलो थियो निर्वाचन प्रणाली, त्यहाँभित्र तपाईँले एउटा गुट पार्टी, पार्टीभित्र पनि गुट, त्यहाँभित्र अब बिहाइन्ड the scene गर्ने डर्टी पोलिटिक्स यो त्यो गर्नुपर्ने अवस्था थियो। अब त्यसमा केही न केही सुधार एटलिस्ट नयाँ दल अहिले खुलेर आउने नयाँ दलहरूले चाहिँ गर्लान् भन्ने एउटा त्यो टनलको एन्डमा के छ त समथिङ पोजिटिभ लाइट कहाँ देख्नुहुन्छ भन्दा म त्यो लाइट चाहिँ स्टिल देख्छु।
कुरिरहनु भएको छ। हस् उद्धव सर, यो जसरी अब अलिकति पोलिटिकल पार्टीहरूको फर्मेसनको कुरामा जाउँ न, पुराना पार्टीहरूको एउटा खालको कुनै दलहरूले रिफर्म गर्नुपर्छ भनेर आन्तरिक रूपमा जसरी अन्तर्सङ्घर्ष चलिरहेको छ, कुनै दलहरू विभिन्न पक्षहरूलाई जुटाएर अगाडि बढ्ने कुरा भइरहेको छ, कुनै दलहरूलाई चाहिँ अब विभिन्न साना टुक्राहरू वा विभिन्न समूहहरूलाई एकीकृत गरेर जाने कुरा भइरहेको छ र केही नयाँ पुस्ताका व्यक्तिहरूले वा पपुलर फेसहरूले पनि पार्टी गठन गरेर अगाडि बढ्नुपर्छ भनेर बढिरहेको अवस्था छ।
हजुर, कुरिरहेको छु।
सम्भवतः निर्वाचन आयोगले यो चुनाव लक्ष्यको लागि दल दर्ताको अब त्यो सकिसकेको अवस्था छ। 122 दल औपचारिक रूपमा निर्वाचन आयोगमा सूचीकृत छन्। यो अवस्थामा चाहिँ यो पार्टी पोलिटिक्सको नयाँ दलहरू आउने क्रम यसलाई चाहिँ कसरी लिन सकिन्छ? लोकतन्त्रमा दलको विकल्प त दल नै हो फेरि, होइन? सुधारिएको दल होला वा फरक दल होला, यो कसरी लिनु भएको छ? नयाँहरूले दल खोल्ने, पुरानाहरू एउटा खालको अलिकति फरक परिवेशमा अगाडि बढ्न खोज्ने प्रयत्नलाई।
अब दुईटा चाहिँ यसलाई दृष्टिकोणबाट हेरौँ। एउटा के हो भने सामान्य प्रक्रिया हो, दलहरू आउँछन् र डेमोक्रेसी भनेको दलहरूको नै हो, उनीहरू नै आउने हो, त्यसमा कुनै दुविधा रहेन। हिजोको र आजकोमा फरक के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो हिजोकोमा चाहिँ के थियो भन्दाखेरि युवाहरूलाई चाहिँ प्रवेश एक हिसाबले प्रतिबन्ध नै थियो नेतृत्व तहमा, त्यो खालको चाहिँ स्पेस चाहिँ बनाइएको थियो जहाँ युवाहरूलाई प्रवेश नै गर्न दिइँदैन थियो, सीमित व्यक्तिहरूले चाहिँ त्यो दलहरू चाहिँ कब्जा गरेर बसिरहेको स्थिति थियो। त्यसलाई हामीले सामान्य अर्थमा भन्दाखेरि चाहिँ दलभित्र चाहिँ इन्टरनल डेमोक्रेसी चाहिँ सकिएर गएको अवस्था थियो, चाहे त्यो डेमोक्रेटिक चाहिँ दल नै किन नहोस्, अवस्था त्यो भएकोले चाहिँ त्यो युवाहरू त्यहाँ प्रवेश नपाउँदै गर्दाखेरि युवाहरूले त स्पेस त खोज्ने भयो नि त, अनि नयाँ दल त्यो गठन भयो, आयो र अहिले त्यो प्रक्रिया पनि चलिरहेको छ। अब यहाँनिर प्रश्न के हो भन्दाखेरि पुराना दलहरूमा चाहिँ साँच्चै नै सुधार भएर आउने हो भने त्यो स्पेस चाहिँ पिपुलकोमा पनि बढ्दै जान्छ। अब सुधार नहुने र चाहिँ यसरी नै कमजोर चाहिँ इन्टरनल डेमोक्रेसीमा चाहिँ जाने हो भने चाहिँ त्यो खुम्चिँदै जाने स्थिति र त्यो स्पेसलाई चाहिँ फेरि नयाँ आउने दलहरूले अकुपाई गर्छ नै र सबै स्थापित हुन्छ भन्ने होइन। जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले भनेको चाहिँ ऐतिहासिक विरासत भएका हुन्। त्यसको नेतृत्व पनि चाहिँ समहाउ इतिहासप्रति चाहिँ उत्तरदायी नै हो, हैन। अब अहिले आएको भनेको चाहिँ निर्माणका लागि दलहरू हुन्। पुराना दलहरू भनेका आन्दोलनका लागि, उनीहरू आन्दोलन गर्ने, आन्दोलन सफल बनाउने, तत्पश्चात व्यवस्थापन गर्न नसक्ने। अबको दलहरू चाहिँ व्यवस्थापनतर्फ चाहिँ जान सक्यो भने चाहिँ त मलाई लाग्छ दलहरूले नै त्यसबाट लिएर चाहिँ अगाडि लिएर जान चाहिँ सक्छन् र यसले चाहिँ एउटा स्पेस चाहिँ क्रिएट गरेको पक्कै पनि छ। उहाँले भने जस्तै चाहिँ त्यो बढ्दै जाने हो, किनभने एकैचोटि चाहिँ हामी ऱ्याडिकल्ली चाहिँ जान सक्दैनौँ, होइन, ग्रेजुअल्ली जाने हो। त्यो ग्रेजुअल्ली जानेमा चाहिँ अहिले स्पेस दिएको छ, त्यो स्पेसलाई इलेक्सन नै सबभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ अहिले कडीको रूपमा चाहिँ देखिन्छ। र त्यति मात्रै नभएर अब अलिकति चाहिँ फरक चाहिँ यसको चाहिँ दृष्टिकोणहरू के हो त भनेर भन्दाखेरि यो मुभमेन्टले सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युसन भनेको चाहिँ स्टाग्नेसनको पोलिटिक्सलाई यसले तोडेको छ। सबभन्दा महत्त्वपूर्ण भनेको यो मुभमेन्टको। त्यसको अर्थ के हो त भन्दाखेरि युवाहरू पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट राख्दैन, युवाहरू त्यतातिर ध्यानै दिँदैन भनेर जुन चाहिँ युवाहरूप्रति चाहिँ लक्षित चाहिँ टिप्पणीहरू गरिन्थ्यो त्यसलाई चाहिँ यसले तोडिदियो। होइन, युवाहरू अब हामीले पनि जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ पोलिटिक्समा चाहिँ आए र त्यसपछि गएर यसलाई अगाडि लिएर जान्छौँ भनेर हिम्मत पनि गरिरहेको छ, जुन नेपालको आफ्नै लागि पनि चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो र स्पेस क्रिएट चाहिँ हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ युवाहरू सिक्न चाह्यो, पोलिटिक्सको बारेमा चाहिँ उसले जान्न खोज्यो, त्यसपछि गएर चाहिँ यो भू राजनीति के हो त्यो बारेमा चाहिँ उसले जान्न खोज्यो र त्यसपछि गएर गभर्नेन्स नै कस्तो हुने भन्ने कुराहरूमा चाहिँ ऊ आफै चाहिँ त्यसको बारेमा चाहिँ लिट्रेसीमा चाहिँ अगाडि बढ्न थाल्यो। यो आफैमा पनि यसले अपर्च्युनिटीहरू क्रिएट गरिरहेको छ। पछाडि फर्किने भन्ने चाहिँ हुँदै होइन। अब मात्रै के हो भन्दाखेरि अगाडि जाने हो भने पनि चाहिँ कुनै किसिमको चाहिँ भोलिका सम्भावित जुन जुन दुर्घटनाहरू छन् त्यसबाट चाहिँ बच्नको लागि चाहिँ यो वास्तवमा सबैको हो कि।
सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। अब धेरै कुराहरू एकदम गम्भीर रूपमा कुरा गर्नुपर्ने विषयहरू धेरै छन्, तथापि अहिले चाहिँ हामीले जोड्न खोजेका दलहरू बनाउने एउटा फर्मेसनको प्रक्रियामा जाँदाखेरि जसरी एउटा आफ्नो जिम्मेवारीको हिसाबले नाम कमाएका स्थापित व्यक्ति कुलमान घिसिङ हुन्। उनी आफै पार्टीको वा कुनै एउटा पदाधिकारी नेतृत्वभन्दा पनि उनलाई छायामा राखेर एउटा दल दर्ता भएको छ, उनीप्रतिको अपेक्षा। त्यसपछि एबिसी यस्तै अरू दलहरू पनि पपुलर फेसेसहरूलाई लिएर साथ लिएर दलहरू दर्ता गरिएको वा चुनावमा जानको लागि उनीहरूको एउटा प्रयत्न भएको छ। ती पात्रप्रति गरिएको अपेक्षा र तिनीहरूले अब लिने वा उनीहरूको दलप्रति गरिएको अपेक्षा चाहिँ कस्ता हुन सक्लान्? त्यो अपेक्षा निराशा नहुन् भन्नका लागि के गर्नुपर्छ होला?
पहिलो कुरा त पपुलिजमको चाहिँ जुन पोलिटिक्स चाहिँ अलिकति हाबी भइरहेको छ त्यो अलिकति च्यालेन्ज चाहिँ पक्कै पनि हो। त्यसले गर्दाखेरि चाहिँ पहिलो त मैले 10 वर्षमा अथवा 20 वर्षमा चाहिँ देशलाई कहाँ पुर्याउँछु त्यो एउटा दृष्टिकोणसहित चाहिँ आउनुपर्ने भयो। त्यहाँबाट अघि पनि उहाँले भनेको कुरामा मेरो एउटा सहमति के हो भन्दाखेरि चाहिँ व्यक्तिबाट होइन कि पद्धतिबाट नै हो। त्यस कारण चाहिँ अहिले पनि हामीले त्यो व्यक्ति एउटा हिरोइजम खोजिरहेका छौँ कि त्यो हिरोइजमबाट चाहिँ पार लाग्दैन यो। त्यस कारण चाहिँ हामीले कङ्क्रिट त्यो आइडियासहित त्यसको चाहिँ एक हिसाबले भन्यो भने दर्शनसहितको के दलहरू भने चाहिँ त विचारले नै हो नि निर्माण हुने, त्यो एउटा विचार निर्माण गरेर त्योसँग आबद्ध भएर अगाडि जाने खालको चाहिँ परिस्थिति चाहिँ पक्कै पनि लिएर आउनुपर्ने हुन्छ। त्यसमा चाहिँ अहिले जुन नयाँ दल खोलिरहेको छ त्यसमा चाहिँ अलिकति क्ल्यारिटी कि छैन कि भन्ने चाहिँ हामीलाई लागिरहेको, त्यसले गर्दाखेरि त्यो क्ल्यारिटी चाहिँ जरुरी छ। त्यसमा पात्र चाहिँ को बारेमा तपाईँको जो जो चर्चित पात्रहरू हो त्यो नै पात्रबाट नै चाहिँ यो कुरा पार लाग्छ भन्ने कुरा चाहिँ यो विश्वको इतिहासले पनि देखाएको छैन र हामी त्यो बाटो भन्दा पनि हामीले एउटा दृष्टिकोण निर्माणसहितको बाटोतिर अगाडि जानुपर्ने हुन्छ र नयाँ जुन दलहरू आएका छन् स्पष्ट दृष्टिकोणसहित चाहिँ आउनुपर्ने हुन्छ। यहाँ कुनै पात्रलाई अगाडि लिएर आएर प्रोजेक्सन गर्नुभन्दा पनि चाहिँ हामीले 10 वर्षमा यो देशलाई यो अवस्थामा पुर्याउँछौँ भनेर भन्छौँ। हेर्नु न कस्तो जेनजी मुभमेन्ट सँगसँगैको हाम्रो च्यालेन्ज के थपियो त भन्दाखेरि हामी 2026मा चाहिँ ग्रेजुएट हुँदै थियौँ from least income to middle इन्कममा चाहिँ, भनेपछि चाहिँ कहीँ न कतै आज बाटो अवरुद्ध त भइरहेको छ नि त। त्यसले गर्दाखेरि यस्ता रोड म्यापहरूमा पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ र भोलि चाहिँ जुन हाम्रो चाहिँ लक्ष्य हो त्यो लक्ष्य हासिल गर्नको लागि दृष्टिकोण चाहिँ जरुरी छ।
हस्, हुन्छ। साइरसजी, जसरी एउटा मुभमेन्ट भयो, त्यसपछि विभिन्न खालका अभियानहरू, विभिन्न खालका पक्षहरू त्यहाँ एकीकृत हुन पुगे, तर आजको दिनमा त्यो पक्षहरू जेनजी युनाइटेड भनेर अभियानले फेरि चलाउनु पर्ने अवस्था छ वा त्यो भइरहँदाखेरि त्यो उठाएको वा त्यसले जे लक्ष्य थियो त्यो हासिल गर्नका लागि कतिको च्यालेन्ज देख्नुहुन्छ र विभिन्न पक्षहरू, विभिन्न व्यक्तिहरू जेनजीहरूकै पक्षमा पनि विभिन्न खालका यो दुर्विकृत भएर दल गठन गर्ने वा यसरी छरिएर रहेर त्यो एचिभमेन्ट होला,
हजुर, यसमा मलाई यो छरिनमा एउटा कुरा के भन्दै गर्दा त्यो कुनै पनि पोलिटिकल पार्टी बन्दाखेरि बन्नुपर्ने कसरी हो त भन्दा एकजना व्यक्तिले मसँग यो रङको छाता छ, मसँग यो आइडिया छ, जो जो यो छाताभित्र फिट इन हुन सक्छौ आऊ है, एकजना दुईजना कलेक्टिभली आएर अनि त्यो छाता हेरेर मन पराएर त्यो विचार मन पराएर सबैजना त्यो छाताको तल ओथलाउन आउनुपर्ने हो। हाम्रो देशमा आज अब जेनजीहरू पनि यसमा पर छैनौँ, हामीहरू पनि यही नै समस्याबाट ग्रसित भएको छौँ। हामीहरू गर्दै के रहेको छौँ त भन्दाखेरि हामीहरू सुरुमा व्यक्ति सबैलाई ल्याएर एउटै ठाउँमा राखेर अनि व्यक्ति पछिको कुन चाहिँ रङको चाहिँ छाता ओढ्ने हो त, अब चाहिँ विचार कसरी चाहिँ बनाउने हो त, सुरुमा व्यक्ति कलेक्ट गर्ने, पपुलिजमको पपुलिस्ट मान्छेहरूलाई सँगै ल्याउने, हजुर उल्टो चाहिँ प्रक्रिया भयो।
प्रक्रिया उल्टो भयो।
सँगै ल्याएर अब हामीहरूलाई सबैलाई फिट गर्ने एउटा कमन आइडियोलोजी, एउटा विचार के चाहिँ हुनसक्छ, कस्तो चाहिँ छाता हो त, बहुरङ्गी छाता हुने हो कि निलो छाता हुने हो कि रातो छाता हुने भनेर अहिले हामीहरू छाताको खोजीमा छौँ। र यो जेनजी आन्दोलनभन्दा अगाडि खुलेका नयाँ भनिएका नयाँ दलहरूलाई पनि यही नै समस्या थियो भने जेनजी आन्दोलन, जेनजीमा लागेका युवाहरू आज विभिन्न समूहमा विभाजित भए पनि सिमिलर अप्रोच लिएको पाइन्छ र यो दुर्भाग्य हो भन्छु। त्यो नगरिदिनुहोस्। आइडियोलोजीमा विचारमा चाहिँ क्ल्यारिटी होस्। होला तपाईँको पक्षमा आज दुईजना मात्रै मान्छे उभिन्छ होला, तर भोलिको दिनमा तपाईँ सत्यको पक्षमा हुनुहुन्छ, तपाईँ देश निर्माणको पक्षमा हुनुहुन्छ, सही बाटोमा हुनुहुन्छ भने यो चुनाव यो त्यो भनेको त तपाईँको मेयर म्याथमेटिक्सको कुरा हो, तपाईँ राइज गर्नुहुन्छ, इभेन्चुअली तपाईँ अगाडि आउनु नै हुन्छ। त्यसैले यो पपुलिजमको पछाडि नलागिदिनुहोस् भन्ने आग्रह।
हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र यो विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, मेरो कुरा राख्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, आज हामीले पछिल्लो परिस्थितिका बारेमा र समग्र यसलाई यो यहाँका देखिएका र भोगिएका समस्या र आगामी बाटोहरू कसरी अपनाउन सकिन्छ भन्ने विषयमा एउटा खालको बहस छलफल गऱ्यौँ। यो क्रम हामी निरन्तर अगाडि बढाउने छौँ। यो प्रतिज्ञा गर्दै आजको यो कार्यक्रमबाट म नवराज पाण्डे पनि बिदा माग्छु। नमस्ते।